नमस्कार अनि जय गोर्खा सबैलाई। र अघि जुन चाहिँ इमर्जेन्सी विषयमा मैले भिडियो हालेको थिएँ, तथ्यहरू, पोसिबिलिटीहरू, सम्भावनाहरू एकदम सही हो। तर के भयो भन्दाखेरि चाहिँ अघि 2 बजीसम्मको अपडेटको आधारमा चाहिँ मैले त्यो भिडियो हालेर सेड्युल गरेको थिएँ, पहिल्यै हालिसकेको, आउनुहोस् बेलुकाको। तर अहिले फेरि म किन आएर तपाईँहरूलाई जानकारी दिँदैछु भन्दाखेरि चाहिँ 5 बजीदेखि यता चाहिँ नयाँ बिल्डअप भयो फेरि। अब भारत अनि पाकिस्तान बिचको फेरि नयाँ परिवर्तन भयो चिज बिचमा। कुरा चाहिँ के भयो भने सिज फायर डिक्लेयर भयो। दुई देशकै डिजिएमओ बसेर चाहिँ डाइरेक्टर जेनरल अफ मिलिटरी अफिसर्सहरू बसेर चाहिँ अब यो द्वन्द्व नगर्ने भयो, सिज फायर डिक्लेयर भयो। अनि आउँदो 12 तारिक चाहिँ फेरि दुई देशको डिजिएमओहरू बैठकमा बसेर चाहिँ अझै छलफल गर्ने भयो थ्रु डायलग, टेबल टक। र जुन चाहिँ परिस्थिति छ पाकिस्तान र इन्डियाको कन्फ्लिक्टमा त अब एक एक छिनमै सिचुएसन चेन्ज हुन्छ। हिजोसम्म सिचुएसन अर्कै थियो, 2 बजी, आज 2 बजीसम्म सिचुएसन अर्कै थियो, अनि अघि 5 बजी चाहिँ अब सिचुएसन अर्कै भयो, फेरि सिज फायर डिक्लेयर भयो। यसमा फेरि ट्रम्पले, युएसएको प्रेसिडेन्टले मैले रातभरि दुई देशसँग बात मारेर चाहिँ सिज फायर डिक्लेयर भयो भने श्रेय लिने काम गर्यो। तर भारत सरकारले पहिल्यै भनेको थियो यहाँ थर्ड पार्टी हामी मान्दैनौँ, यो दुई देश बिचको कुरा हो। जहिले पनि दुई देश बिचको कुरामा चाहे वार होस् चाहे डायलग ओपन होस्, दुई देशले नै यो समाधान गर्छ, अरू देशको इन्टरफेरेन्स हामी मान्दैनौँ भनेर भनेको थियो। र त्यस्तै भयो, दुई देशकै डिजिएमओहरूकै माध्यमबाट चाहिँ सिज फायर डिक्लेयर भयो। अनि 12 तारिक फेरि नेक्स्ट राउन्ड अफ टक बस्ने भएको छ।
The Director General of Military Operations of Pakistan called the Director General of Military Operations of India at 15:35 hours earlier this afternoon. It was agreed between them that both sides would stop all firing and military action on land and in the air and sea with effect from 1700 hours Indian Standard Time today. Instructions have been given on both sides to give effect to this understanding. The Directors General of Military Operations will talk again on the 12th of May at 1200 hours. Thank you.
त्यतिन्जेललाई तपाईहरूको लागि हालैको अपडेट बताउनका लागि फेरि पनि दोस्रो भिडियो आजको आजै मैले बनाएर तपाईहरू समक्ष पेश गर्दै धन्यवाद। जय गोर्खा।